नेकपा एमालेबाट निकालिएका डाक्टर भीम रावल यति बेला मातृभूमि जागरण अभियानका साथ गृह प्रदेश सुदूरपश्चिमको दौडधुपमा छन्। रावल माघ 3 गते गृह प्रदेश धनगढी पुगे। विमानस्थलबाटै उनी अछाम पुगे। रावलले माघ 4 गते बिहान गृह जिल्लाको गृहपालिका साफे बगरमा पहिलो कोर सभा आयोजना गरे। त्यसपछिका करिब महिना दिन रावलले अछाममै बिताए, राजनीतिक भेटघाट गरे, औपचारिक कार्यक्रममा अतिथि बने। अछाममा महिना दिन लामो बसाइपछि रावलले प्रदेश स्तरीय जागरण भेला पनि माघ 27 गते धनगढीमा आयोजना गरिसकेका छन्। यति बेला दार्चुला र बैतडी जिल्लाको राजनीतिक भेटघाटमा व्यस्त छन् रावल। सुदूरपश्चिम र कर्णालीमा आधा शताब्दी जीवन खर्चिएर रावल आफैले बनाएको सङ्गठन छ। यस्तो पृष्ठभूमिमा रावलले नयाँ राजनीतिक कदम चालिरहेका छन्। भीम रावलले अछाम निर्वाचन क्षेत्र 1बाट 5 पटक चुनाव लडेका छन्। 3 पटक जित र 2 पटक हार बेहोरेका छन्। बहुदल आएपछि भएका 7 मध्ये 2 निर्वाचनमा रावललाई पार्टीले उम्मेद्वार नै बनाएन। 2048मा भएको आम चुनावमा नेपाली काङ्ग्रेसका उम्मेद्वार बलबहादुर कुँवर विरुद्ध पराजित भए। 2051मा नेपाली काङ्ग्रेसका गोविन्द साईलाई हराए। पार्टी एमाले र मालेमा विभाजन भएको बेला 2056मा भएको चुनावमा एमालेका उम्मेद्वार रावल पराजित भए। अघिल्लो पटक आफैसँग पराजित भएका गोविन्द शाहसँग रावलले पराजय बेहोरेका थिए। रावल विरुद्ध मालेका गोकुल खनालले उम्मेदवारी दिएका थिए। 2064मा रावल समानुपातिक कोटाबाट संविधान सभा सदस्य बने। शेरबहादुर कुँवरलाई चुनाव लडाए। कुँवरले माओवादी केन्द्रका झपट साउदलाई हराए। नेपाली काङ्ग्रेस तेस्रो बन्यो। 2070मा रावल पुनः उम्मेद्वार बने र नेपाली काङ्ग्रेसका मेघराज खड्कालाई हराउँदै चुनाव जिते। 2074मा एमाले र माओवादी बीच वाम गठबन्धन भयो। पाँचौं पटक आम निर्वाचनका उम्मेद्वार बनेका रावलले काङ्ग्रेसका भरत सुवारलाई हराए। 2079मा भएको चुनावका लागि जिल्लाबाट एकल नाम गए पनि एमाले अध्यक्ष केपी शर्मा ओली रावललाई टिकट दिन तयार भएनन्। यति बेलासम्म रावल, ओली र एमालेबीच दूरी टाढिँदै थियो। जब एमाले र माओवादी केन्द्रबीच एकता भयो, 9 सदस्यीय सचिवालयमा रावल अटाएनन्। त्यतिखेर रावल एमालेको महाधिवेशनमा सबैभन्दा बढी मत ल्याएर जितेका बहालवाला उपाध्यक्ष थिए। सोही समयदेखि नै सुरु भएको ओली रावल द्वन्द्व अन्तिममा आएर पार्टीबाट निष्कासन गर्नेसम्मै पुग्यो। सुदूरपश्चिमको राजनीतिमा रावल एक ब्रान्ड नै मानिन्छन्। त्यसैमाथि एक समय उनी एमाले भित्रका सर्वशक्तिशाली नेता थिए। रावलको निष्कासनले एमाले नै सकिने अट्कलबाजी हुन थालेको देखिन्छ। रावल कारबाहीको प्रभाव सुदूरपश्चिम बाहेक कर्णालीमा पनि पर्ने अनुमान छ। लुम्बिनी प्रदेशको बाँके र बर्दिया पनि रावलको असरबाट टाढा हुने छैनन्। रावलको गृह जिल्ला अछाम र कैलाली स्थित अछामी बाहुल्य क्षेत्रमा चाहिँ तत्काललाई एमाले समस्यामा पर्न सक्ने उनीहरू स्वीकार्छन्। स्थानीय तह, सङ्घ र प्रदेशको निर्वाचन नतिजामा पनि त्यो झल्को देखिएको थियो। रावललाई टिकट नदिँदा 2079को स्थानीय तह, सङ्घ र प्रदेशको चुनावमा जति असर पुग्यो, अबका केही चुनावमा त्यही हाराहारीको असर पर्ने अनुमान। सङ्घ र प्रदेशको उम्मेदवारी दर्ताको दिन नै अछाम क्षेत्र नम्बर 1 का उम्मेद्वार झपट बोहरा विरुद्ध रावल पक्षधर भनिएकाले कालो झण्डा देखाउँदै विरोध प्रदर्शन गरेका थिए। रावल निकट कार्यकर्ताबाटै ओली र एमाले विरुद्ध नाराबाजी नै भएको थियो। रावलको चुनौती के देखिएको छ भने उनको समर्थनमा रहने जति प्राय यसअघि नै एमालेबाटै फुटेर बनेको नेकपा एकीकृत समाजवादीमा गइसकेका छन्। समाजवादीका नेता कार्यकर्ता विभाजनपछि एमाले विरुद्ध आक्रामक छन्। रावलको उपस्थिति पनि त्यसैको निरन्तरता हुने विश्लेषण अछाममा गर्न थालिएको छ। 2078को पुसमा एमाले अछामको अधिवेशन भएको थियो। अधिवेशनमा सहमति हुन सकेन। सिङ्गो कमिटीका लागि चुनाव भयो। 105 सदस्यीय जिल्ला कमिटी बन्यो। त्यसमा भीम रावल पक्षबाट 46 जना निर्वाचित भए। उपाध्यक्ष, सचिव र एक उपसचिवमा रावल पक्षकै विजयी भए। एमालेमा त्यही निर्वाचन कमिटी अहिले पनि जारी छ। जिल्ला कमिटीका 105 मध्ये 10 जना मात्रै अहिलेसम्म रावलको पक्षमा खुलेका छन्। खुलेका 10 मध्ये 9 जना त साफेबगर नगरपालिकाकै हुन्, जुन नगरपालिका रावलको गृहनगर हो। अहिलेको अवस्था हेर्दा समग्रमा अछाममा 10 देखि 15% र रावलको गृहपालिकामा 40% एमाले जन रावलको समर्थनमा देखिएको त्यहाँका नेताहरू बताउँछन्। अछाममा 10वटा स्थानीय तह छन्। स्थानीय तहको हकमा 2074 र 2079 दुवै चुनावमा माओवादी र काङ्ग्रेसबीच अघोषित तालमेल भएको थियो। अघिल्लो चुनावमा अछामका पालिकामा एमाले एक अध्यक्ष, 2 मेयर र 2 उपमेयर जितेको थियो। 2079को चुनावमा समाजवादी टुक्रिएका बेला एमाले एक मेयर, 2 उपमेयर, एक अध्यक्ष र 2 उपाध्यक्ष जितेको थियो। दुई चुनावमा पाएको मतान्तर विश्लेषण गर्दा पनि अछाममा एमाले बलियो देखिन्छ। अछामका 91 वडा छन्। 2074मा 36 वडा जितेको एमाले 2079मा 38 वडा जित्यो। 2074मा 14 वडा मध्ये साफेबगर नगरपालिकामा एमाले मेयर र उपमेयर सहित 8 वडा जितेको थियो। त्यो बेलामा मेयर उपमेयर सहित अधिकांश जनप्रतिनिधि हाल समाजवादीमा छन्। एमालेमा भए पनि 2079को सङ्घ प्रदेश र स्थानीय तह चुनावमा रावल मौन बसे, सक्रिय भएनन्। 2074को चुनावमा भीम रावलले 24,893 मत ल्याएर चुनाव जितेका थिए। उनका निकटतम प्रतिद्वन्द्वी भरतबहादुर सुवारले 17,679 मत ल्याएका थिए। 2079मा यहाँबाट एमाले टुक्रिएर अलग बनेको नेकपा एकीकृत समाजवादीका शेरबहादुर कुँवरले चुनाव जिते। काङ्ग्रेस माओवादी सहितको समर्थनमा कुँवरले 19,534 मत ल्याएका थिए। एमालेका झपट बोहराले 15,045 मत पाए। अहिले अछाममा भीम रावल पक्षधरहरू हौसिएको अवस्था छ। उनीहरूले साफेबगर, चौरपाटी र मल्लेखमा वडा र पालिका कमिटी गठन गरेका छन्। करिब 2000 भन्दा बढी कार्यकर्ता लिखित निवेदनसहित एमाले छाडेर रावलको मातृभूमि जागरण अभियानमा सक्रिय भएको जनाइएको छ। अछाममा एमाले पार्टी सङ्गठन विस्तारमा रावलको मात्रै होइन, अरू नेताको पनि समान भूमिका छ। रावल विद्यार्थी राजनीतिमा स्थापित भए पनि जिल्लामा अरूले नै सङ्गठन विस्तारमा सुरुवाती भूमिका खेलेका थिए। तर सङ्गठनको कामलाई मलजल गर्ने भूमिकामा फेरि रावलकै पुस्ता सक्रिय बन्यो। भीम केसीसहित जगत बोगटी, भैरव बोहरा, रेवन्त कुँवर, प्रेम कुँवर, भीम खडायत, गोकुल खनाल, झङ्कर रावल भीम रावलका सारथी थिए। सबैतिर सङ्गठन निर्माणको अभियानमा उनीहरू सुरुमा एकसाथ देखिन्थे। पछि रावल बाहेक अरू तितरबितर भए, मूलधारमा देखिनै छाडे। केहीले राजनीति नै छाडे त केहीले पार्टी अर्को पार्टीमा आबद्ध भए। रावलकै प्लानमा उनीहरू एमालेको विकल्पमा लागेको र केही निष्क्रिय भएको आरोप पनि उनीमाथि लाग्ने गर्छ। उसो त उनीहरूलाई पाखा लगाएर काफी च्यापिएकाहरू पनि पछिल्लो समय रावलको साथमा रहेनन्। भीम रावलले आफूपछि शेरबहादुर कुँवर, कुल कुँवर, सिलोज कुँवर र हिक्मत कुँवरलाई सबैभन्दा धेरै साथ दिएका थिए, नजिक पनि राखे, तर उनीहरू पनि अन्तिममा रावलसँग टिकेनन्। रावल 10 बुँदे सहमति गरी एमालेमै बस्दा उनीहरू नेकपा एसतिर लागे। हाल उनीहरू रावलसँगको सम्पर्क सम्बन्धमा छैनन्। उनीहरूका कार्यकर्ताले भने मातृभूमि अभियानमा साथ दिइरहेको देखिन्छ। करिब 3 दशकसम्म रावल शक्तिशाली र प्रभावशाली एमाले नेताको रूपमा स्थापित थिए। जे भन्यो त्यही चल्थ्यो। एमाले हुँदा होस् कि माओवादीसँग एकता गरेपछिको नेकपा हुँदा होस्, रावल शक्तिशाली र प्रभावी भइरहे। नेकपामा विभाजन आयो। ओली एकतिर हुँदा प्रचण्ड र माधव अर्कोतिर लागेर समूह बनाए। त्यतिबेला पनि रावल सुदूरपश्चिममा एकल शक्तिमा देखिए। लेखराज भट्ट र कर्णबहादुर थापा ओलीको पक्षमा लागेपछि सुदूरपश्चिम प्रदेश सभामा तत्कालीन सभामुखसहित एमालेका 25 जना सांसदमध्ये 18 जना ओलीको विरुद्धमा उभिए। ओली समूहमा 7 जना मात्रै थिए। संसदीय दलका नेता प्रकाश शाहसहित 18 जना सांसद रावल पक्षमा थिए। ओली पक्षले तत्कालीन मुख्यमन्त्री त्रिलोचन भट्टलाई विश्वासको मत नदिँदा रावल पक्षका 17 जनाले विश्वासको मत दिएका थिए। जब 10 बुँदे सहमति गरेर रावल एमालेमै रहे अनि उनीमाथि ओली दशा लाग्यो। उनका निकटस्थ भनिएकाहरूले नै माधव कुमार नेपालले नेतृत्वमा दर्ता गरेको नेकपा एकीकृत समाजवादी रोजे। 25 मध्ये 14 सांसद नेकपा एसमा गए। रावलको शक्ति त्यही बेलादेखि कमजोर हुँदै गयो। रावल एमालेमा रहँदा पनि सुदूरपश्चिममा नेकपा एस सबैभन्दा ठूलो दल बनेको थियो। त्यसको नेतृत्व कुनै समय रावलका सबैभन्दा प्रिय पात्र मानिने दीर्घ सोडारीले गरेका थिए। रावलले खल्तीबाटै छानेर पद दिएकाहरूले नै रावलको साथ छोडे। त्यसपछि प्रदेशमा पनि कमजोर हुँदै गए। 10 बुँदे सहमति गरी नेकपा यसमा जानबाट रोकिए पनि सुदूरपश्चिममा रावलको हैकम समाप्त भयो। पार्टीलाई 2075 जेठ 2 अघिको अवस्थामा फर्काउन सहमति जनाएका ओलीले सुदूरपश्चिमको इन्चार्ज भने रावललाई दिन तयार भएनन्। 2078 भदौ 27 गते ओली निवास बालकोटमा बोलाएर अध्यक्ष ओलीले भीम रावललाई उपाध्यक्षको हैसियतमा समन्वय गर्न र लेखराज भट्टले इन्चार्जको रूपमा काम गर्ने बताएका थिए। 2077 साल फागुन 23 गते सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्रलाई पूर्ववत अवस्थामा फर्काइदिएपछि ओली बलियो हुँदै गए र रावल कमजोर पर्दै गए। माधव नेपालसँग समेत सम्बन्ध चिसिएपछि रावल, ओली र माधव दुवैबाट किनारामा परे। पार्टी एकताका लागि नेपाल पक्षबाट रावलको नेतृत्वमा कार्यदल तयार गरिएको थियो। तर कार्यदलले तयार गरेको सहमतिमा माधव नेपालले असन्तुष्टि व्यक्त गरेपछि रावल र नेपालबीच दूरी बढेको थियो। 2078 मङ्सिरमा सम्पन्न एमालेको दशौं महाधिवेशनमा रावलले ओलीसँग अध्यक्ष पदमै प्रतिस्पर्धा गरे। रावलको त्यो निर्णयले निर्विरोध अध्यक्ष हुने ओलीको चाहनामा ठेस लाग्यो। रावलले 2023 मत प्राप्त गर्दा 1837 मत पाएर ओली नै एमाले अध्यक्षमा दोहोरिए। उपाध्यक्ष बस्न आग्रह गर्दा रावलले मानेनन्। महाधिवेशनपछि उनले केन्द्रीय सदस्यको शपथ समेत लिएनन्। त्यसपछि रावललाई गत चुनावमा अछाम 1बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाउने सर्वसम्मत निर्णय भएको थियो। जिल्ला हुँदै प्रदेश कमिटीले समेत रावललाई उम्मेद्वार बनाउने निर्णय गरे पनि अन्तिममा ओलीले टिकट दिएनन्। रावलको साटो झपट बोहरालाई ओलीले एमालेको टिकट दिए। टिकट खोसिँदा रावलको संसदीय बाटो बन्द भयो। 2046 सालमा नेता झलनाथ खनालको स्वकीय हुँदै 2052 सालमा पर्यटन राज्यमन्त्री, 2055मा पर्यटन मन्त्री बनेका रावललाई 2062मा पार्टीले शिक्षा मन्त्रीमा सिफारिस गरेको थियो। तर चाहेको मन्त्रालय नपाएपछि रावल सरकारमै सहभागी भएनन्। 2064मा समानुपातिक सभासद बनेका रावल 2066मा गृहमन्त्री र 2072मा उपप्रधानसहित रक्षा मन्त्री बनेका थिए। 2065 सालको आठौँ महाधिवेशनमा एउटै गुटबाट अध्यक्ष र उपाध्यक्षको उम्मेद्वार भएर ओली र रावलले चुनाव लडे।
झलनाथ खनाल विरुद्ध प्यानल बनाएर चुनाव लड्दा ओलीले रावललाई उपाध्यक्षको उम्मेद्वार बनाएका थिए। तर ओली र रावल दुवै हारे। उपाध्यक्ष हारे पनि रावल गृहमन्त्री भए। 2066मा माधव नेपाल प्रधानमन्त्री र रावल गृहमन्त्री भएका थिए। 2072 असोज 3मा संविधान जारी भएपछि रावल उपप्रधान एवं रक्षा मन्त्री बने। 2074 सालको चुनावपछि भने ओली र रावलबीच खटपट देखिन थाल्यो। भीम रावल छोडेर केपी ओलीले माओवादी नेत्री बिना मगरलाई मन्त्री बनाउन सहमति जनाएपछि दुईबीच समस्या निम्तिएको एमाले नेताहरूको दावी छ। 2074 सालको चुनावमा सुदूरपश्चिमको 2 सिट शेरबहादुर देउबा र रेशम चौधरी बाहेक सबै क्षेत्र वाम गठबन्धनले जितेको थियो। उक्त जितको स्वाभाविक हकदार भीम रावलले आफूलाई ठान्थे, तर सरकारमा ओलीले उनलाई ल्याएनन्, जसको असर तत्कालीन नेकपाभित्र खटपट हुँदा पनि देखियो। एमसीसीको चर्को आलोचक भएर रावलले सरकारको नेतृत्व गरिरहेका ओली विरुद्ध सार्वजनिक दबाव सिर्जना गरे। एमालेको ग्रासरुट अभियान अन्तर्गत अछामको साफे बगरमा एमालेका उपाध्यक्ष विष्णु पौडेल उपस्थित रहेको कार्यक्रममा भीम रावलको विषय उठान भएपछि उनका समर्थकहरूले विवाद सिर्जना गरेका थिए। त्यस लगत्तै रावलसँग संवाद गर्न 3 सदस्यीय टोली गठन गरिएको थियो। उपाध्यक्ष विष्णु पौडेलको संयोजकत्वमा प्रदेश इन्चार्ज लेखराज भट्ट र कर्ण थापा सदस्य रहेको समिति गठन भयो। छलफल पनि गरियो। पछि रावलले ओलीसँगै कुरा राख्ने बताए। साउन 30 गते अध्यक्ष ओली र नेता रावलबीच भेटघाट समेत भएको थियो। सम्भवतः औपचारिक रूपमा दुईजनाको त्यही भेट नै अन्तिम भेट थियो। ओलीले भेटेपछि अर्को निम्तो दिएनन्। रावल फेरि भेट्न गएनन्। अन्ततः उनी एमालेबाट निकालिए र अर्को पार्टी गठन गर्न पुगे। अहिले उनी गृह प्रदेशमा आफ्नो वर्चस्व पुनर्स्थापित गर्ने प्रयासमा लागिरहेको देखिन्छ।